केमिलुमिनेसेन्स
सर।
हजुर सर, त्यहीसम्म।
होइन,
हजुर।
भइसक्यो?
त्यही पढाउँदै हुनुहुन्थ्यो। यसले सो गर्थ्यो केमिलुमिनेसेन्स।
ओके, ल सुन है त। अर्को के छ त भने यसको प्रोपर्टीमा ब्याड कन्डक्टर अफ तिमीले के भनेर भन्ने गर्छौ, यहाँनिर सुन है, ब्याड कन्डक्टर अफ हामीले के भनेर भन्ने गर्छौँ, इलेक्ट्रिसिटी भनेर भन्ने गर्छौँ। ल सुन है, यहाँनिर हेर्नु, ब्याड कन्डक्टर अफ हामीले के भनेर भन्छौँ त भने इलेक्ट्रिसिटी भनेर भन्छौँ। खासमा के हुन्छ भने नि यहाँनिर हेर, कुनै पनि जस्तै मेटलले इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै सुन है, यहाँनिर हेर्नु, कुनै पनि सब्सटेन्सले यदि इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो भने कि त त्यो मेटल हुनु पर्यो होइन, कि त त्योसँग के हुनुपर्छ त भने अड इलेक्ट्रोन अथवा तिम्रो के हुनुपर्छ त भने फ्री इलेक्ट्रोन भन्ने हुनुपर्छ। न त फस्फोरस तिम्रो के हो, यहाँनिर हामीले जुन भनिराखेको हुन्छौँ फस्फोरस मेटल पनि होइन, यसको स्ट्रक्चरमा अड इलेक्ट्रोन पनि छैन अर्थात् सिङ्गल इलेक्ट्रोन पनि छैन। त्यो दुईटा इलेक्ट्रोन एकैचोटि आउनेलाई चाहिँ के भनेर भनिन्छ त भन्दाखेरि लोन पेयर अफ इलेक्ट्रोन भनेर भनिन्छ है। यो चाहिँ बुझ्नुपर्छ बाबु। ल अब यहाँनिर सुन है त, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर भन्यौँ भने अर्को यहाँनिर हेर, the disease caused by, हामीले यहाँनिर भन्ने गर्छौँ the disease caused by white phosphorus भनेर हामीले भन्ने हो भने यहाँनिर सुन, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, फोसिज भनेर भन्ने गरिन्छ। हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने फोसिज भनेर भन्ने गर्छौँ। अब हेर, फोसिज भन्नुको मिनिङ के हो त भन्दाखेरि जस्तै यहाँनिर ध्यान देऊ, ल सुन है त, फसिज भन्ने बित्तिकै हामीले यहाँनिर भन्न सक्नुपर्छ। अब हेर, यो चाहिँ जस्तै बेलायतको एउटा म्याच इन्डस्ट्रीमा सबभन्दा पहिला देखिएको रोग हो। त्यहाँनिर जुन काम गर्थे उनीहरूलाई चाहिँ यो रिलेटेड रोग लाग्ने सम्भावना धेरै नै देखिन्थ्यो र जहाँ चाहिँ के भएको थियो त भन्दाखेरि उनीहरूको भित्रपट्टि बस्ने, हामी धेरै पानी खेलाउँदा औँलाको टुप्पामा रिङ्कल बसिराखेको हुन्छ, त्यस्तै रिङ्कल बस्ने होइन, यस्तो प्रोपर्टीहरू चाहिँ के गरिन्थ्यो त भने देखिन्थ्यो। अरू पनि सिम्टम्सहरू छ, तिमी हेर्न सक्छौ है यहाँनिर अब गुगल सर्च गरेर the disease caused by white phosphorus, जसलाई हामी के भनेर भन्ने गर्छौँ, फसिज भनेर भन्छौँ। कन्टिन्यू, फस्फोरसको कन्टामिनेसनबाट हुने रोगलाई के भन्छ भनेर क्वेसन सोधेको छ। यही क्वेसन यसरी पनि सोधेको छ, आर्यघाटमा जुन मान्छे जलाउन बस्छ, जलाउन बस्ने मान्छेहरूलाई यदि रोग लाग्यो भने तलको मध्ये कुन चाहिँ इलिमेन्टसँग रोग लाग्ने सम्भावना सबैभन्दा बढी हुन्छ भनेर क्वेसन सोधेको छ। अब हामीले चाहिँ के भनेर भन्नु पर्यो त भन्ने भए हेर, फस्फोरससँग रोग लाग्ने सम्भावना एकदमै के हुँदो रहेछ त भने बढी हुँदो रहेछ, यसैको आधारमा भन्ने हो है। न अनि अर्को यहाँनिर हेर, यसको स्मेल कस्तो टाइपको स्मेल हुने गर्छ अरे त भने गार्लिक टाइपको के, यहाँनिर हेर है, हल्का हल्का तिम्रो के छ त भने जस्तै यहाँनिर हेर गार्लिक स्मेल भनेर हामीले भनेर भन्ने गर्छौँ। अनि त्यस्तै जस्तो अर्को यहाँनिर हेर, यो एकदमै धेरै कस्तो नेचरको हो त भने सफ्ट नेचरको हो भनेर भनिन्छ। हेर है त, व्हाइट फस्फोरस कस्तो नेचरको हो अरे त भने एकदमै सफ्ट नेचरको फस्फोरस भनेर पनि हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। ल हेर, एकदमै धेरै कस्तो नेचरको हुँदो रहेछ, सफ्ट नेचरको। स्मेल चाहिँ कस्तो नेचरको हुँदो रहेछ, गार्लिक टाइपको स्मेल भनेर हामीले यहाँनिर भन्यौँ। ल हेर है त, यसरी चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। अब हेर, bad conductor of electricity, disease caused by white phosphorus, जसलाई हामीले के भनेर भन्ने गर्छौँ, फोसिज भनेर भन्ने गर्छौँ। स्मेल भनेको के रहेछ त भने गार्लिक टाइपको स्मेल, एकदमै सफ्ट नेचरको। र अर्को चाहिँ तिमीले यहाँनिर चाहिँ के बुझ भने when combines with aqueous NaOH it forms PH3 भनेर चाहिँ जान्नु। ल हेर है, जब हामीले अक्वास NaOH सँग मिक्स गर्छौँ अरे त्यति बेला चाहिँ यसले के बनाउँदो रहेछ त हेर त, PH3 अर्थात् फस्फाइन भन्ने बनाउँछ भनेर चाहिँ जान्नु। ल अब यसको रियाक्सन गरेर हेरौँ है। ल यहाँनिर सुन बाबु, जस्तै यहाँनिर हामीसँग फस्फोरस थियो, फस्फोरसलाई तिमीले केसँग मिक्स गरिदियौ त भने यहाँनिर हेर्नु P4 plus NaOH, aqueous भन्नुको मिनिङ यो सँगसँगै पानी पनि छ है भनेर बुझ्नु पर्यो।
अब यहाँनिर चाहिँ एउटा कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि नि, जहिले पनि कुनै पनि नन मेटललाई तिमीले एनएओएचसँग मिक्स गरिराखेको छौ, अक्वास एनएओएचसँग मिक्स गरिराखेको छौ भने यसले जहिले पनि के बनाउने गर्छ त भन्दाखेरि अब हेर, यसले यहाँनिर सुन है, नन मेटलका दुईटा प्रोडक्ट बनाइराखेको छ। जुनसुकै नन मेटललाई हामीले एनएओएचसँग रियाक्सन गराइराखेको छौँ भने नन मेटलका के गरेको हुँदो रहेछ, दुईवटा प्रोडक्ट बनाइराखेको हुँदो रहेछ। एउटा प्रोडक्ट तिम्रो के भएर बन्ने गर्छ, अक्सिडेसन भएर जनरली, र अर्को प्रोडक्ट रिडक्सन भएर बनिरहेको हुन्छ। जस्तै यहाँ हेर, यहाँ पनि नन मेटलका दुईटा प्रोडक्ट बनेको हुन्छ, PH3 र अर्को के रहेछ त भने NaH2 के रहेछ त हेर त PO2 भनेर हामीले भन्छौँ। यसको नाम तिम्रो के हो, सोडियम। तिमीले के भनेर भन्ने गर्छौ यहाँनिर हेर, सोडियम के रहेछ त हेर त हाइपोफोस्फाइट भनेर हामीले के गर्ने गर्छौँ यहाँनिर भन्ने गर्छौँ है। ल हेर, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने सोडियम तिम्रो के रहेछ त हेर त हाइपोफोस्फाइट भनेर भनियो। P4 plus NaOH plus H2 जब तिमी रियाक्सन गर्छौ, रियाक्सन गरिसकेपछि यसले के बनाउने गर्दो रहेछ, PH3 plus NaH2 PO2। अब मैले यसमा लगाउने कन्सेप्ट के भने यो मात्रै होइन, भोलिपर्सि सल्फर आउँछ, क्लोरिन आउँछ, फ्लोरिन आउँछ। हामीले लगाउने प्रोडक्ट भनेको के हो, कुनै पनि नन मेटललाई अक्वास एनएओएचसँग रियाक्सन गराउँदा त्यो नन मेटलका दुईवटा प्रोडक्ट बन्छन् है। नन मेटलका कतिवटा प्रोडक्ट बन्छ, दुईवटा प्रोडक्ट बन्छ। एउटा जनरल्ली तिम्रो के भएर बन्ने गर्छ, अक्सिडेसन भएर, र अर्को प्रोडक्ट के भएर बन्ने गर्छ, रिडक्सन भएर बन्ने गर्छ भनेर चाहिँ जान। अब यहाँदेखि यहाँसम्म आऊ, ल हेर त फस्फोरस 0 छ, यहाँदेखि -3, यहाँनिर के भयो त भने रिडक्सन। ल हेर है, यहाँनिर चाहिँ तिम्रो के हुन्छ त भने यसको अक्सिडेसन स्टेट +1 हुन्छ। ल हेर त यहाँनिर अक्सिडेसन भयो। किन मैले डाइरेक्टली त्यहाँनिर +1 लेखेँ भने जहिले पनि हाइपोवाला प्रेफिक्स जोडेर आयो भने बाबु त्यो अक्सिडेसन स्टेट के हो त भने +1 अक्सिडेसन स्टेट हो भनेर चाहिँ बुझ्नु है। हाइपो भन्ने बित्तिकै प्रेफिक्स जोडेर लेखेको आउँछ, त्यति बेला चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने त्यसको अक्सिडेसन स्टेट के हुँदो रहेछ त हेर त +1 अक्सिडेसन स्टेट भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ। क्लियर छ, बुझेको छौ? ल अब यहाँनिर सुन, यहाँनिर चाहिँ तिम्रो के छ त भने जस्तै हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ, यहाँनिर चाहिँ तिम्रो के छ PH3 र अर्को के रहेछ त हेर त NaH2PO2 भन्ने बन्यो। अब रियाक्सनमा एउटै एलिमेन्टको अक्सिडेसन पनि हुन्छ, रिडक्सन पनि हुन्छ भने हामी यस्तो टाइपको रियाक्सनलाई के भनेर भन्ने गरिन्छ, यहाँनिर हेर, यस्तो टाइपको रियाक्सनलाई हामीले भन्छौँ डिसप्रपोर्सनेसन रियाक्सन भनेर हामीले भन्ने गर्छौँ है। ल हेर, यस्तो टाइपको रियाक्सनलाई तिमीले के भनेर भन्ने गर्छौ, डिसप्रपोर्सनेसन रियाक्सन भनेर हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ। ल यहाँनिर सुन है त, यसमा तिम्रो के छ त भने डिसप्रपोर्सनेसन रियाक्सन भनेर हामीले के गर्ने गरिन्छ भन्ने गरिन्छ। अब क्लियर छ नि, बुझिन्छ नि होइन? रियाक्सनमा एउटै एलिमेन्टको अक्सिडेसन पनि हुने, एउटै एलिमेन्टको रिडक्सन पनि हुने भने हामी यस्तो टाइपको रियाक्सनलाई के भनेर भनिँदो रहेछ, डिसप्रपोर्सनेसन रियाक्सन भनेर भनिँदो रहेछ है। यो चाहिँ जान। अब PH3 बन्यो भनेर चाहिँ कसरी थाहा हुन्छ अरे त भने यसको स्मेलले थाहा पाइँदो रहेछ। यसको यहाँनिर हेर है, PH3 को स्मेल चाहिँ तिम्रो के हुने गर्छ त हेर त, रोटन फिस स्मेल भनेर हामीले भन्ने गर्छौँ। रोटन फिस स्मेल PH3 को जस्ट तिम्रो के मात्रै भन्यो, फिस स्मेल मात्रै भन्यो भने चाहिँ हामीले के भनेर भन्नु पर्यो, ओजोनको भनेर भन्नु पर्यो है। यहाँनिर हेर, जस्ट फिसी स्मेल मात्रै भनेर भन्यो भने चाहिँ हामीले के भनेर भन्नुपर्छ, अब हेर ओजोनको भनेर भन्नुपर्छ। यो सरी यो चाहिँ जानिराख। अब हेर रोटन एग भनेर आयो भने चाहिँ हामीले भन्नुपर्छ रोटन एग स्मेल भनेको चाहिँ कसको, H2S को हो। अनि पन्जेन्ट स्मेल भनेर आयो भने चाहिँ तिमी के भन्न सक्छौ, अमोनियाको भनेर बुझ्न सकिन्छ। क्लियर छ बाबु, बुझिन्छ? ल यसको युज हेर है त, यो फस्फोरसको युज के केमा हुने गर्छ? यो फस्फोरसको युज भनेको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि जस्तै हामीले भन्ने गर्छौँ ऱ्याट पोइजनहरूमा यसको जनरली युज भइराखेको हुन्छ। मुसा मार्नको लागि जुन पोइजन बनाइन्छ त्यो पोइजनमा व्हाइट फस्फोरस र के युज गर्ने गर्छौँ त भने सोडियम फ्लोरोएसिटेट भन्ने युज गरिएको हुन्छ है। यहाँनिर हेर्नु, यसमा अब कसैले ऱ्याट पोइजन खाइहाल्यो भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, एन्टिडोट दिनुपर्छ। र यसको यो ऱ्याट पोइजन भन्नेको एन्टिडोट चाहिँ के हो त भने बाबु यहाँनिर सुन, यसको एन्टिडोट भनेको हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ, यसको एन्टिडोट भनेको चाहिँ के रहेछ, BiOCl। यसको नाम के थियो अरे, कमन नेम मैले अस्ति पढाइसकेको छु।
Pearl white.
ल हेर है, यहाँनिर हेर, यो चाहिँ तिम्रो के रहेछ त भने यहाँनिर हेर्नु, यो एन्टिडोट भइहाल्यो। अनि अर्को चाहिँ तिम्रो के रहेछ यहाँनिर ध्यान देऊ, यो चाहिँ ऱ्याट पोइजन जसलाई हामी एन्टिडोट भनेर हामीले भन्यौँ। अनि अर्को चाहिँ तिमीले युज गर्ने भनेको चाहिँ यसको फस्फोरसको बढी युज हुने गर्छ। स्ट्राइक के रहेछ त हेर त, एनी वेयर म्याच भनेर हामीले भन्ने गर्छौँ है। ल सुन, स्ट्राइक के रहेछ त भने एनीवेयर म्याच भनेर हामीले भन्छौँ। अब हेर, यो भनेको म्याच होइन है, सलाई चाहिँ होइन। यो कस्तो हो त भन्दाखेरि तिमीले जुन तिहारमा देखेको होला नि होइन, एउटा पटाका पाउँथ्यो कि नामै जहाँ पनि स्ट्राइक हुने, यसरी भित्तामा घोर्दा पनि पड्किने, ढुङ्गाले थिच्दा पनि पड्किने, प्याट्ट प्याट्ट पार्ने पटाका पड्कायो होला हो। यसैलाई नै हामीले के भनेर भन्ने गर्छौँ त भने स्ट्राइक एनिवेयर म्याच भनेर भन्छौँ। यसमा युज हुने चाहिँ तिम्रो के हो त भने यहाँनिर हेर्नु, यो चाहिँ P4S3 plus के रहेछ त हेर त KClO3 भन्नेको मिक्सर युज हुन्छ। तर तिमीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने बाबु यहाँनिर हेर, यदि हामीले अब कतिपयले हाम्रो पकेटमा पनि सलाई बोकिरहेको हुन्छौँ होइन, यहाँनिर हेर, त्यो सलाई अगरबत्ती बाल्नको लागि हो। यस्तोलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर ध्यान देऊ, यसलाई चाहिँ तिमीले सेफ्टी म्याच भनेर भन्ने गर्छौ है। यसमा युज हुने भनेको red phosphorus K2Cr2O7 sulphur यस्तो। हुन त अब आजकल तिम्रो के छ त भने त्यो K2SCr2O7 हो है। ल हेर्नु, red phosphorus plus K2Cr2O7 plus के रहेछ त भने सल्फर। हुन त अब सल्फर तिम्रो के हुन्छ त भने जस्तै यहाँनिर हेर है, हामीले अब यसमा चाहिँ तिम्रो केमिकल अनुसार भर पर्छ। पहिला पहिलाको तिम्रो जुन सलाई हामीले युज गर्ने गर्थ्यौँ त्यो सलाईको तिम्रो बाहिरपट्टिको त्यो कोटिङ देख्यौ भने पनि रेड कलरको कोटिङ हुन्थ्यो है। यहाँनिर हेर, यो भनेको चाहिँ तिम्रो के थियो त भने रेड फस्फोरस, बारुद पनि रातै आउँथ्यो रेड फस्फोरसको, त्यसले गर्दा नि तिम्रो सलाई के भएको त भने सस्तो परिराखेको। ल अब यहाँनिर सुन, अब यो थियो तिम्रो के रहेछ त भने व्हाइट फस्फोरसको बारेमा। यहाँनिर येल्लो फस्फोरस, हजुर हजुर,
सर।
सर साउन्ड आउँदैछैन।
सर, यो ऱ्याट पोइजनको वाला एकचोटि भन्नु न, त्यो एन्टिडोटमा बिआइओसिएल भन्नुभयो नि, त्यसमा फस्फरै छैन त, फेरि किन ऱ्याट पोइजन भनेको त?
अब सुन्यौ र तिमीले ऱ्याट पोइजनमा के युज गरिन्छ भनेर भन्ने भन्दाखेरि फस्फोरस प्लस सोडियम फ्लोरोएसिटेट भन्ने मिक्स गरेको हुन्छ। त्यसलाई उ गर्नको लागि चाहिँ एन्टिडोट दिन्छ। ऱ्याट पोइजन खाइहाल्यो कसैले भने त्यसलाई एन्टिडोट बिआइओसिएल बिस्मुथ अक्सिक्लोराइड भन्ने दिन्छ भनेर भनेको छु है।
ए सर, हुन्छ।
हजुर हजुर, भन त कसले के भन्दै थियो?
सर, रोटेन फिस अनि फिसी स्मेलमा के फरक छ?
रोटन भनेको के? कुहिएको गनाएको माछा र फ्रेस माछाको स्मेल कस्तो हुन्छ आफै थाहा पाऊ है। जस्ट फ्रेस फिस स्मेल र तिम्रो कुहिएको केही कुरा गनायो भने कसरी गनाउँछ त्यो चाहिँ बुझ्नु पर्यो है बाबु। ल सुन, येल्लो फस्फोरसको बारेमा पढ्नु पर्दैन हामीलाई, न त येल्लो न स्कारलेट न भोइलेट, यिनीहरूको बारेमा केही पनि चाहिँदैन है। अब हामीले यहाँनिर चाहिँ बुझ्ने भनेको ओभरअलमा रेड फस्फोरस यो रहेछ, सरी व्हाइट फस्फोरस यो रहेछ भनेर बुझ्यो। व्हाइटलाई येल्लोमा चेन्ज गर्नको लागि व्हाइटको बाहिर बाहिरपट्टि एउटा रातो कलरको कोटिङ अथवा रेड फस्फोरसको कोटिङ युज गरिन्छ। जब तिमी के गर्छौ त भने रेड फस्फोरसको कोटिङबाट तिमीले यसलाई सनलाइटमा लगेर छोडिदियो भने सरी येल्लोमा देखिने हो। त्यही भएर चाहिँ हामीले यसको बारेमा चाहिँ पढ्नु केही पनि पर्दैन, टेन्सन नल्याऊ है। यति बुझ, व्हाइट भन्नु नै के रहेछ त भने येल्लो भनेर चाहिँ याद गर्न चाहिँ सक्छौ। बाबु अब अर्को छ रेड फस्फोरसको बारेमा चाहिँ जानु। ल हेर, यहाँनिर यो के छ त भने जस्तै हेर, व्हाइट फस्फोरस तिमीसँग थियो, व्हाइट फस्फोरसलाई तिमीले के गर्दै गयौ त भने तताउँदै तताउँदै गयो, झन्डै 240 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियससम्म ततायो। ल हेर है, के को प्रेजेन्समा त भने यहाँनिर हेर्नु, यसमा चाहिँ तिमीले केही पनि चाहिँदैन चाहिन त, जस्तै यहाँनिर हेर्नु, ल हेर है, यसले बनाउने के गर्दो रहेछ त भने यहाँनिर सुन, यसले बनाउने भनेको रेड फस्फोरस यहाँनिर के गर्ने गर्छ, बनाउने गर्छ। यो चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। व्हाइट फस्फोरसलाई तताउँदै तताउँदै जाऊ, तिमीले के बनायो त भने 240 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियससम्म तताऊ, यसले चाहिँ के बनाउँदो रहेछ, रेड फस्फोरस बनाउँदो रहेछ भनेर चाहिँ जान्नु। कसरी बनाउँछ यहाँनिर हेर, अब हेर यो पी अनि यो चाहिँ तिम्रो के छ त भने यो पी, अनि यहाँनिर हेर यो पी, यो थियो तिम्रो व्हाइट फस्फोरस हो। ल हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, व्हाइट फस्फोरस भनेर भन्छौँ। ल अब यहाँनिर सुन है, यो चाहिँ तिम्रो के रहेछ, व्हाइट फस्फोरस। अर्को पनि तिम्रो के छ त भने यो पी, अनि यस्तै जस्तो यो पी, र अर्को के रहेछ त भने यो पी। हामीले यहाँनिर के भन्यो त भने यसलाई पनि तिमीले के भनेर भन्ने गर्छौ, व्हाइट फस्फोरस भनेर भन्ने गर्छौ। ल हेर, यो दुईटा बीच तिम्रो के रहेछ, यहाँनिर चाहिँ के बुझ्नु पर्यो, ल हेर है, एउटा P4 र अर्को P4 बीच तिमीले यहाँनिर भन्ने गर्थ्यौ भेन्डरवाल फोर्स भनेर भन्ने गर्थ्यौ। ल हेर त, भेन्डरवाल फोर्स भनेर भन्थ्यौ। अब हेर, यो हो व्हाइट फस्फोरस है। यहाँनिर हेर्नु, जब यसलाई हामीले के गर्यौँ भने नि ततायौँ भने, ल यहाँनिर हेर त, यसलाई ततायौँ भने 240 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियससम्म तताउँदा यो चाहिँ अब कस्तो फस्फोरसमा चेन्ज हुँदो रहेछ, रेडमा। कसरी चेन्ज हुन्छ यहाँनिर कुरा गरौँ। 240 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियससम्म तताउँदा यहाँनिर केमिकल बोन्डलाई तताउनु अथवा केमिकल कम्पाउन्डलाई तताउनु भनेको अथवा यिनीहरू सब्सटेन्सलाई तताउनु भनेको बोन्डलाई ब्रेक गर्ने हो। यो बिचको बोन्ड भाँचियो, भाँचिएर अब कस्तो स्ट्रक्चरमा तिमीले देख्न सक्छौ भने यहाँनिर हेर, यो पी अनि तिमीले के देख्यौ त भने यस्तो स्ट्रक्चर। र हेर, बिचमा अहिले के छ त भने यो हरिजेन्टल बोन्ड छैन, लोन पेयर अलरेडी थियो। यो हो रेड फस्फोरस। अब यसलाई तताउँदै तताउँदै जाऊ अनि यहाँनिर हेर, यतापट्टि पनि सेम यस्तै फस्फोरस बन्छ, बिचको हरिजेन्टल बन्ड छैन। ल हेर, यो चाहिँ तिम्रो छैन। अघि चाहिँ हामी यो बिच कोभ्यालेन्ट बन्ड भनेर भनिन्थ्यो। अब यहाँनिर चाहिँ तिमीले के कुरा बुझ्नु पर्यो भने यहाँनिर फस्फोरसको एउटा इलेक्ट्रोन बाँकी नै छ त्यो बन्ड भन्दाको। यहाँनिर पनि यो इलेक्ट्रोन के छ त भने बाँकी नै छ है। अनि अब यहाँनिर हेर, यहाँ पनि यो इलेक्ट्रोन बाँकी नै छ, यहाँनिर पनि इलेक्ट्रोन बाँकी नै छ। बाबु अब यिनीहरू बिच के गर्ने गर्छ त भने एउटा स्पेसल टाइपको बोन्ड बन्छ। यो बोन्डको नाम चाहिँ तिम्रो के हो त भने कोभ्यालेन्ट बोन्ड भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। यसलाई चाहिँ हामीले के भनेर भन्ने गरिन्छ त भने कोभ्यालेन्ट बोन्ड भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ। अब यहाँनिर चाहिँ के ध्यान दिनु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर सुन्नु, व्हाइट फस्फोरसमा एउटा P4 र P4 बिच तिम्रो के बनिराखेको थियो, यहाँनिर हेर भेन्डरवाल फोर्स, तर रेड फस्फोरसमा एउटा रेड P4 र अर्को रेड P4 बिच के बन्दो रहेछ, कोभ्यालेन्ट बोन्ड बन्दो रहेछ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझेको यहाँसम्म बुझिन्छ? अब तिमीले के याद गर भने जति P4 P4 भए पनि यहाँनिर हेर है, यहाँनिर एउटा इलेक्ट्रोन फ्री छ, यहाँनिर यसरी एउटा इलेक्ट्रोन फ्री छ। अब यसरी इलेक्ट्रोन फ्री भयो भने त हामीले के बुझ्नु पर्यो त, यहाँनिर ध्यान देऊ, यसले त इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर भन्नुपर्छ नि होइन। यहाँनिर हेर, यसरी इलेक्ट्रोन फ्री भयो भने यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर भनिन्छ। अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु, इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि यहाँनिर हेर है, यति दुई तिनवटा इलेक्ट्रोन भएर हुन्न, धेरै इलेक्ट्रोन चाहिन्छ। धेरै इलेक्ट्रोन चाहियो भने बल्ल धेरै इलेक्ट्रोन पायो भने कन्डक्टिङ नेचर हुन्छ। इलेक्ट्रोन त प्रेजेन्ट त छ तर थोरै इलेक्ट्रोन छ। ल हेर है, कन्डक्ट त गर्छ, राम्रोसँग कन्डक्ट गर्दैन। यो भन्नुको मिनिङ के हो त भने यसले सेमी कन्डक्टिङ के गर्दो रहेछ त हेर त, बिहेभ गर्छ भनेर चाहिँ याद गर्नु पर्यो है। बुझेको छ बाबु, क्लियर छौ? यसले कस्तो नेचरको बिहेभ गर्दो रहेछ, यसले चाहिँ यहाँनिर ध्यान देऊ, सेमी कन्डक्टिङ के गर्छ त भने बिहेभ गर्छ भनेर चाहिँ जानिराख्नु।
सेमी कन्डक्टिङ नेचर भनेर चाहिँ हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। ल हेर, यसले कस्तो बिहेभ गर्दो रहेछ, सेमी कन्डक्टिङ नेचर यसले के गर्छ त भने बिहेभ गर्छ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझिन्छ?
सर, यो पोइन्ट अझै भनिदिनु त, सेमी कन्डक्टिङ नेचरको रिजन।
कन्डक्सन हुनको लागि के चाहिन्छ? फ्री इलेक्ट्रोन चाहिने हो।
Yes sir.
अनि कन्डक्सन हुनको लागि फ्री इलेक्ट्रोन त चाहिने हो, तर यहाँनिर एक दुईटा इलेक्ट्रोनले मात्रै टोटल्ली कन्डक्टिङ नेचर देखाउला र?
नो.
अब राम्रोसँग कन्डक्टिङ गर्दैन भन्नुको मिनिङ के? सेमी कन्डक्टिङ त बिहेभ गर्दो रहेछ नि, बुझ्यो?
Yes sir, thank you.
Sir, हामीसँग एउटा मात्र एटम त नहोला नि सर, P4 को धेरै होला नि स्याम्पलमा त अनि।
तिम्रो एउटा चेनमा बन्ने हो नि बाबु, चेनमा बने पनि जे बने पनि ल हेर कति धेरै हुन्छ फस्फोरस, तिम्रो P4 P4 ल जे जे बने पनि तिम्रो बिचमा त तिम्रो कहिले पनि यहाँनिर फ्री इलेक्ट्रोन त हुने भएन, छेउछेउमा मात्र फ्री इलेक्ट्रोन हुने भयो नि, बुझ्यौ?
अँ सर, त्यसपछि।
त्यही भएर चाहिँ यहाँनिर हेर, जब हामीले यो मात्रै होइन, यसले सेमी कन्डक्टिङ बिहेभ गर्छ भनेर देखाउनको लागि, यो गर्छ कि गर्दैन भनेर देखाउनको लागि यो पनि मेजर गरियो। कन्डक्सन ब्यान्ड भन्ने र भ्यालेन्स ब्यान्ड भन्नेको यो जुन फर्बिडन इनर्जी ग्याप मेजर गरियो, जहिले पनि के आउँथ्यो त भने ठ्याक्कै तिम्रो सेमी कन्डक्टरको जस्तै देखिन्थ्यो। अनि भन्न थालियो यो चाहिँले बल्ल के गर्दो रहेछ त भने सेमी कन्डक्टिङ के गर्दो रहेछ, बिहेभ गर्दो रहेछ भनेर भन्न थालिएको है। N type P type semiconductor भन्ने पढ्यो होला, जहाँनिर चाहिँ हामीले जुन फस्फोरस युज गर्ने गर्थ्यौँ त्यो फस्फोरस कुन फस्फोरस रहेछ, रेड फस्फोरस रहेछ भनेर चाहिँ जान। क्लियर छ, बुझेको छौ?
Yes sir.
Yes sir.
ल अब यहाँनिर हेर है, व्हाइट फस्फोरस भनेर जुन हामीले यहाँनिर भन्यौँ नि बाबु, हेर व्हाइट फस्फोरस के थियो, वाटरमा इन्सोलुबल, तर व्हाइट फस्फोरस केमा सोलुबल हुन्थ्यो? यहाँनिर हेर्नु है, व्हाइट फस्फोरस केमा सोलुबल हुन्थ्यो त भन्दाखेरि सोलुबल इन हामीले यहाँनिर भन्ने गर्थ्यौँ यो CCl4 अनि के रहेछ त भने CS2 हो, यस्तोमा चाहिँ तिम्रो के देखिन्थ्यो त भने सोलुबल देखिन्थ्यो है। यसलाई भनिन्छ non polar solvent. Non polar solvent भनेको डाइपोल मोमेन्ट जिरो भएको, जुन कुरा पानीमै सोलुबल थिएन, यस्तोमा चाहिँ व्हाइट फस्फोरस सोलुबल देखिन्थ्यो। तर रेड फस्फोरस न त पानीमा सोलुबल हुन्छ न यसमा सोलुबल हुन्छ, यिनीहरू चाहिँ बुझिराख है। तिमीलाई रेडको प्रपर्टी जान्नु पर्यो भने व्हाइटको ठ्याक्कै उल्टो भनेर बुझ्नु पर्यो है। व्हाइटको ठ्याक्कै उल्टो भनेर बुझ, सजिलैसँग के गर्न सक्छौ त, याद गर्न सक्छौ। क्लियर छ बाबु, बुझिन्छ नि होइन यहाँसम्म?
Excuse me sir.
हजुर भन न।
सर, फस्फोरेसेन्स भन्ने के हो?
अस्तिको क्लासमा थिएनौ र?
खै सर, आज आएको।
बल्ल आज आएको?
Yes sir.
Sir, यो मान्छे डेली आज आएको भनेर भन्छन्, खै के मैले बुझ्न सकेको छैन।
आज नयाँ के भएको अरे?
नै हर दिन क्लासमा यही मान्छेको आवाज सुन्छु, डेली आजै आएको भन्छ, यसले अस्ति पनि भन्यो।
हो त्यही त, अस्ति पनि मैले सुनेकै थिएँ, उसले आजै आएको भनेर भन्यो। अस्ति त पढाएको थिएँ त होइन र त्यत्रो?
सर, अस्तिकोमा थिएन, आज।
अनि तिमीले रेकर्डिङ पनि पाउँछौ होला होइन, मैले अस्ति भनिसकेको छु राँके भूत भनेको के हो होइन, भूत कसरी हुन सक्ला, साइन्स त्यो पछाडि यो हुन सक्ला है भनेर जुन हामीले मान्यौँ यस्तो भयो भनेर भन्यो। फस्फोरस बल्नुलाई फस्फोरसेन्स भनिन्छ, अहिले त्यति बुझ।
सर, त्यो सबै त ठिकै छ, तर त्यसलाई धामी झाँक्रीले कसरी ठिक पारिदिन्छ मान्छेलाई?
हजुर, अब त्यो त मलाई पनि थाहा छैन, मैले नि आफूले भोगेको चाहिँ छैन, पढ्दाखेरि देखेको त्यही हो। मैले रियल्ली चाहिँ देखेको भनेको चाहिँ यो पोखरा साइडको तिमीहरू छौ भने चाहिँ मैले सेतीको किनारमा चाहिँ देखेको छु एकपटक मणिपालबाट घर फर्किँदै गर्दाखेरि रातको समयमा मेरो जब आफ्नो बाबा बिरामी हुनुहुन्थ्यो, त्यो चाहिँ फर्किँदाखेरि चाहिँ ठ्याक्कै तिम्रो त्यो तलपट्टि बलेको चाहिँ देखेको चाहिँ छु। अब नजिक गएर म आफै पनि गएको छैन है, यो चाहिँ मलाई पनि थाहा भएन बाबु है। त्यो धामी सामी लगाएर कसरी ठिक पार्छ त्यो चाहिँ मलाई एक्चुअली थाहा भएन। ल यहाँनिर हेर्नु है त, ब्ल्याक फस्फोरस पढाएको बुझिरहेको छैनौ र?
बुझेछौँ सर।
नबुझे सोध बाबु, जति पनि भनिदिन्छु होइन। बिचमा चाहिँ के हुन्छ भन्दाखेरि अस्ति कमल सर पनि सायद तिमीहरूसँग रिसाउनु भएको थियो अरे मैले सुने अनुसार चाहिँ होइन। अब यहाँ चाहिँ बिचमा एक दुईजना स्टुडेन्ट कस्तो छ भने त्यो कसरी हुन्छ डिस्टर्ब पार्ने, कसरी हुन्छ के गर्ने हो, त्यस्तो चाहिँ नगरिदिनु है। तिमीहरूको कोर्स मैले एक पेसमा दौडाइराखेको हुन्छु, यो मात्रै होइन, अनलाइन पढ्ने विद्यार्थीलाई यो सकिसकेपछि जब कोर्स सक्छु तिमीहरूलाई क्वेसन प्र्याक्टिसको लागि म आफै पिडिएफ पनि दिन्छु, जसको लागि तिमीहरूले इन्डियन बुक किनिराख्नु पनि पर्दैन, केमिस्ट इनअर्ग्यानिकको लागि मात्रै चाहिँ है। यति मात्रै होइन, यति चाहिँ बुझ, पढाएको कुराबाटै धेरै कुराहरू कभर हुन्छ। पछाडि क्वेसन प्र्याक्टिस गर्ने बानी बसेको छ भने हेर कसरी पढाएको रहेछ, कति कुरा छोडेको छ सरले, कति कुरा छोडेको छैन, साथमा बुक त होला नि तिमीहरूको होइन र। ल हेर है, व्हाइट फस्फोरसलाई यहाँनिर हेर, व्हाइट फस्फोरसलाई तिमीले के भनेर भन्ने गर्छ त भने जसले आज आएको भनेर भन्यो, अस्ति पनि तिमीले सायद कसले त्यही भनेको थियो है। व्हाइट फस्फोरसलाई यसलाई ततायो भने के भन्छ त भने रेड फस्फोरस भन्छ। यहाँनिर हेर, रेड फस्फोरस तिमीहरूले जस्तो बिहेभ गर्ने हो बाबु मैले त्यस्तै अनुसार क्लास पढाउने हो है। अब यो कुरा पनि बुझिराख्नु पर्यो, मैले त्यही अनुसार मैले दौडाउन पनि सक्छु, फेरि मैले यसरी स्किप हान्छु तिमीले मतलब त्यो तिमीले थाहै पाउँदैनौ कि कहाँदेखि कहाँसम्म पढाइराखेको छ भन्ने कुरा है। त्यही भएर चाहिँ नजानेको कुरा जति पनि सोध्न पाइयो, तर अब तिमी क्लासमा चाहिँ डेली प्रेजेन्ट हुनु पर्यो नि, अनलाइनलाई के काम हुन्छ र त्यस्तो होइन। क्लास त लिन सक्छौ, कामै भए पनि कानमा इयरफोन लगाउँदै सुन्यो भने नि सरले यो भनेको थियो है भन्ने चाहिँ हुनसक्छ जस्तो लाग्छ। ल यहाँनिर हेर है, व्हाइट फस्फोरस रेड फस्फोरस बन्यो, यसलाई ततायो, यसलाई अझै तिमीले ततायो भने 803 केल्भिनमा तताउँदा यसले चाहिँ के बनाउँदो रहेछ त हेर त, ब्ल्याक फस्फोरस भन्ने बनाउँदो रहेछ। हेर है त, व्हाइटलाई ततायो रेड बन्दो रहेछ, रेडलाई ततायो भने के बन्छ त भने ब्ल्याक फस्फोरस बन्छ। अब कसरी बन्छ हेरौँ यहाँ। अब यो अघि रेड फस्फोरसको स्ट्रक्चर थियो, ल हेर है। ल जस्तै मैले अहिले स्ट्रक्चर त बनाइनँ, अघि भर्खरै देखिसकेको थियो। रेड फस्फोरस यहाँनिर थियो टन्नै तिम्रो के छ त भने P4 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 थियो। अब यसलाई 803 क्याल्भिनमा तताउँदाखेरि यसका सबै बोन्ड भाँचिएर कस्तो कस्तो बने त भने PPP बने। ल हेर, यसरी चाहिँ तिमीले के गर्यौ त भने जस्तै हेर PPP, यसैमा पनि तिम्रो के रहेछ त हेर त, यसरी रेड फस्फोरस सबैमा तिम्रो के बन्यो त भने यसरी फस्फोरस बन्यो हो। यसरी बनिसकेपछि अब यिनीहरूले आफ्नो स्टेबिलिटी मेन्टेन गर्न खोज्छन् अरे। यिनीहरू आफू स्टेबल बस्नको लागि यिनीहरूले चाहिँ कस्तो स्ट्रक्चर बनाउने गर्दो रहेछ, यहाँनिर हेर न, हेक्सागोनल फर्म बनाएर बस्दिन थाल्दो रहेछ। 1 2 3, अनि त्यसपछि अर्को के छ त भने यहाँनिर हेर, यस्तै जस्तो अर्को के भनेर भन्ने गर्छौ यो पी, अनि यहाँनिर हेर यो पी, यसरी चाहिँ तिमीले के गर्ने गर्छौ त भने यहाँनिर हेर ब्ल्याक फस्फोरस तिमीले अब के गर्न सक्छौ देख्न सक्छौ। यो लेयर वाइज लेयर वाइज हुन्छ है। ल अब हेर, कतिलाई लाग्ला सर यहाँ त 6 6 वटा फस्फोरस छ, हजुरले P4 कसरी लेख्नुभयो, एउटा मात्रै पीको होइन, मैले यहाँनिर बनाएको पी नै बनाउनु पर्छ भन्ने पनि छैन, मैले देखाउन खोजेको यति हो। रेड फस्फोरसका फस्फोरस ब्रेक भएर यस्तो बन्यो, यस्तो बनेर चाहिँ तिम्रो के बन्दो रहेछ त भने यस्तो स्ट्रक्चर एटेन्ड गर्दो रहेछ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझेको छौ? PPPP यस्तो टाइपको स्ट्रक्चर बनिराखेको छ। अब यसलाई हामीले के भनेर भन्यौँ त भने ब्ल्याक फस्फोरस भनेर हामीले भन्यौँ। अनि यहाँनिर चाहिँ के छ त भने जस्तै यहाँनिर सुन, यस्तो टाइपको स्ट्रक्चर जुन तिमीले देखिराखेको छौ, ल अब यहाँनिर सुन है त। अब यहाँनिर चाहिँ एउटै फस्फोरसको यो P4 होइन, धेरै फस्फोरस मिलेर एउटा स्ट्रक्चर एटेन्ड गर्छ। एउटा फस्फोरसको आउटरमोस्ट सेलमा टोटल इलेक्ट्रोन हुनुपर्ने 5वटा हो, दुईटाले बोन्ड बनाएको छ, दुईटा इलेक्ट्रोनले लोन पेयरकै बिहेभ गरे पनि एउटा इलेक्ट्रोन त पक्कै फ्री हुन्छ। यसलाई हामीले के भनेर भन्ने गर्छौँ, फ्री इलेक्ट्रोन भनेर भन्छौँ। यहाँ पनि सेम यस्तै हो। अब हेर, जताततै तिमीले के देख्न सक्छौ त भने यस्तै फ्री इलेक्ट्रोन देख्न सक्छौ। यदि कुनै पनि स्ट्रक्चरमा अड इलेक्ट्रोन अथवा फ्री इलेक्ट्रोन प्रेजेन्ट भएर आयो भने हामीले यस्तो स्ट्रक्चरलाई के भनेर भन्ने गर्छौँ त भने यसले यस्तो स्ट्रक्चरले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर भनिन्छ है। यहाँनिर हेर्नु, यस्तो स्ट्रक्चरले के गर्न सक्दो रहेछ त भने इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। नन मेटलहरू खासमा के हुन् त भन्ने भएर bad conductor of heat and electricity हुन्, तर नन मेटल भएर पनि इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने भनेको इलिमेन्ट भनेको एउटा हो कार्बन, कार्बनमा पनि ग्राफाइट, अब आजकल त फुलेरेनलाई पनि लिइन्छ यहाँनिर हेर्नु। र अर्को चाहिँ तिमीले के बुझ्नु पर्यो त भने फस्फोरस अर्को एलिमेन्ट हो। फस्फोरसमा चाहिँ ब्ल्याक फस्फोरस भन्नेले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दो रहेछ। त्यही भएर चाहिँ यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने गुड कन्डक्टर अफ तिम्रो के रहेछ इलेक्ट्रिसिटी भनेर हामीले भन्ने गर्छौँ। ल हेर है, गुड कन्डक्टर अफ तिम्रो के रहेछ इलेक्ट्रिसिटी भनेर हामीले भन्यौँ। अब हेर कारण के रहेछ, ड्यु टु के रहेछ त हेर त प्रेजेन्स अफ हामीले के भनेर भन्ने गर्छौँ। यहाँनिर हेर है, ड्यु टु प्रेजेन्स अफ तिम्रो के रहेछ फ्री इलेक्ट्रोन भनेर चाहिँ तिमीले के गर्नु पर्यो बुझ्नु पर्यो। हेर है, ड्यु टु प्रेजेन्स अफ तिम्रो के रहेछ त भने फ्री इलेक्ट्रोन भनेर हामीले भन्नुपर्छ। क्लियर छ बाबु, बुझेको हो? ल अनि अर्को कुरा यहाँनिर हेर बाबु, हेर सबैभन्दा स्टेबल फस्फोरस भनेको पनि के हो त भने मोस्ट स्टेबल फस्फोरस भनेको ब्ल्याक फस्फोरस भनेर हामीले भन्नुपर्छ है। मोस्ट स्टेबल फस्फोरस किन थाहा छ? हामीले सिस्टम र सराउन्डिङको हिसाबले हेर्ने हो भने हामीले यसलाई चाहिँ जुन यो स्टेबल यो जुन हामी प्यारामिटर धेरै छ स्टेबिलिटी प्यारामिटर नाप्ने, जस्तो थर्मोडाइनामिक्स भन्ने सुनेको होला। थर्मोडाइनामिक्सले के भन्छ भने हाम्रो संसार जम्मा दुईटा कुरामा अडिएको हुन्छ, एउटा सिस्टममा अडिएको हुन्छ र अर्को केमा अडिएको हुन्छ अरे त भने अब हेर सराउन्डिङ भन्नेमा अडिएको हुन्छ भनेर भन्छौँ। अब यसको आधारमा तिमी स्पोन्टेनियस नेचर, इन्थाल्पी, इन्ट्रोपी धेरै प्यारामिटरको आधारमा स्टेबिलिटी कुरा मेजर गर्ने गरिन्छ केमिस्ट्रीमा है। हो तिनीहरू सबैको आधारमा चाहिँ के देखियो अरे त भने फस्फोरसहरूमध्ये सबैभन्दा बढी स्टेबल तिम्रो के रहेछ यहाँनिर हेर ब्ल्याक फस्फोरस। अझ यसरी बुझ, कुनै पनि एलोट्रप्सले हेक्सागोनल फर्म एटेन गर्छ भने त्यस्तो एलोट्रप्स स्टेबल एलोट्रप्स हुन्छ। तिमीले यो मात्रै होइन, डायमन्ड र ग्राफाइटमा ग्राफाइट पनि सरी हेक्सागोनल फर्म एटेन गर्ने गर्छ र यो चाहिँ तिम्रो के हुने गर्छ त भने यहाँनिर हेर्नु स्टेबल फर्म एटेन गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है। हेर ब्ल्याक फस्फोरस सबैभन्दा बढी के रहेछ त भने स्टेबल टाइपको फस्फोरस रहेछ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझिन्छ?
Yes sir.
ल
Excuse me sir.
हजुर भन न।
सर, यो ब्ल्याक फस्फोरस र व्हाइट रेड फस्फोरसमा फ्री इलेक्ट्रोन त दुवैमा छ नि एउटा एउटा, कि रेड फस्फोरसमा अर्को छ?
रेड फस्फोरसमा धेरै छ, व्हाइट फस्फोरसमा एउटा स्ट्रक्चरमा जतिवटा फस्फोरस, रेड फस्फोरस तिमीले हेऱ्यौ भने धेरै लेयरले बन्दैन, बडीमा एकदेखि दुईटा लेयरले बन्छ। तिमीले यसमा देख्यौ भने पनि साइड साइडमा मात्रै फ्री इलेक्ट्रोन हो, तर यसको त हेर जताततै फ्री इलेक्ट्रोन हुन्छ र यो पनि पुरै लेयर लेयरमा हुन्छ। धेरै फ्री इलेक्ट्रोन भयो भने यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर बुझ्नु पर्यो, बुझ्यौ?
ए, त्यो रिङको टर्मिनलमा भएको कारणले भयो होइन?
हो, धेरै भयो, एउटा मात्रै भएन, धेरैवटा भयो।
Thank you sir.
ल यहाँनिर हेर्नु है, अर्को यहाँबाट सोधिएको क्वेसन सुन। डाइरेक्ट व्हाइट फस्फोरसदेखि ब्ल्याक फस्फोरसमा चेन्ज गर्न सकिन्छ कि नै भनेर क्वेसन सोधेको छ। ल हेर है, व्हाइट फस्फोरस भन्नेलाई तिमीले 200 डिग्री सेल्सियसमा तताऊ, तर के गर त भने 12,000 एटिएम प्रेसर मेन्टेन गरेर ततायो भने व्हाइट फस्फोरस अब केमा चेन्ज हुने गर्छ त भने यहाँनिर हेर्नु ब्ल्याक फस्फोरसमा चेन्ज हुने गर्छ। यो पनि जानिराख्नु है। यो एउटा इन्डियन बुकमा क्वेसन तिमीहरूलाई देखेको थिएँ, त्यही भएर मैले तिमीहरूलाई यहाँनिर गराइदिएको हो। व्हाइट फस्फोरसलाई यदि तिमीले 200 डिग्री सेल्सियस र 12,000 एटिएम प्रेसर मेन्टेन गरेर यसलाई तताइराखेको छौ भने डाइरेक्ट व्हाइट फस्फोरस केमा चेन्ज हुने गर्छ बाबु? ब्ल्याक फस्फोरसमा चेन्ज हुन्छ। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। ठिक छ, ल यो सकियो। अब
सर, त्यो अघि नै हामीले गरेको त्यसमा चाहिँ प्रेसरको आवश्यकता छैन।
हजुर यसमा छैन बाबु, यो त डाइरेक्ट तिमीले टेम्परेचर तताउने बित्तिकै बोन्ड ब्रेक भयो, बोन्ड ब्रेक भएर नयाँ बन्यो है, यति बुझ्नु पर्यो। यसमा चाहिँ हुन्न। ल ल यहाँनिर हेर है त, म अर्को यहाँनिर पढाउँछु PH3। यसको बारेमा धेरै चिज चाहिँ पढ्नु पर्दैन, जति यहाँनिर पढ्नुपर्छ यसको कुरा गरौँ। PH3 भनेर हामीले भन्छौँ। अब हेर यसको नाम अलरेडी फोस्फाइन भन्ने थाहा भयो। स्मेल कस्तो हुँदो रहेछ यहाँनिर हेर, यसको स्मेल हामीले के भनेर भन्ने गर्छौँ, फिसी स्मेल भनेर भन्ने गर्छौँ, सरी रोटन फिस।
यसको एउटा ल्याब प्रिपरेसन मात्रै याद गर्नुपर्छ प्लस टूको अनुसार चाहिँ। ल्याब प्रिपरेसनमा तिमीले के गर्ने गर्छौ त भन्दाखेरि व्हाइट फस्फोरस भन्नेलाई अक्वास NaOH भन्नेसँग मिक्स गर्छौ हो, अघिकै त्यही रियाक्सन हो। ल हेर है, माथि पढाइ नि जहाँनिर PH3 plus के रहेछ त हेर त NaH2 के रहेछ हेर्नु PO2 भनेर भनौँ है। ल हेर, एक्स्ट्रा इन्फर्मेसन के जान भने अर्को यसलाई प्रिपरेसन गर्न सक्ने मेथड भनेको के पनि हो, फस्फोनियम आयोडाइड भनेर हामीले भन्छौँ। ल हेर है, फस्फोनियम आयोडाइड भनेर भन्छौँ। अब हेर, यो भनेको के हो भने PH4I plus हामीले के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर्नु अल्कोहलिक KOH तिमीले मिक्स गरिदियौ भने यसले चाहिँ यति बेला हेर है, यो भनेको PH3 अनि H र I भन्न मिल्यो PH4I लाई, यतापट्टि के रहेछ KOH। अब हेर यहाँनिर चाहिँ तिम्रो के छ त हेर त, यो बन्यो PH3 भन्ने बन्यो र अर्को के रहेछ त भने यहाँनिर ध्यान देऊ, अर्को के रहेछ त हेर त KI र अनि अर्को हामीले के भनेर भन्ने गर्छौँ त भने H2 र O मिलेर के भन्दो रहेछ वाटर। मैले यो पढाउन खोजेको मिनिङ के हो भने यहाँबाट जुन हामी PH3 obtain गर्छौँ अलरेडी प्योर फर्ममा तिम्रो के हुन्छ त भने प्योर PH3 is obtain भनेर चाहिँ जानिराख है। ल हेर त, यो चाहिँ कस्तो यहाँनिर PH3 obtain हुँदो रहेछ, प्योर फर्मको PH3 के हुने गर्छ त भने अब्टेन हुन्छ भनेर चाहिँ याद गर्नु। क्लियर छ बाबु, बुझेको हो?
हजुर सर।
Yes sir.
ल यो बाहेक अरू पनि छन्। हेर, अस्ति पढाएँ एउटा क्याल्सियम फस्फाइड भन्नेलाई हाइड्रोलाइसिस गर्दा के भन्थ्यो, PH3 भन्थ्यो। तिमीहरूलाई मैले नाइट्रोजनको केमिकल प्रपर्टिजमा त्यो रियाक्सन गराइसकेको छु। अर्को phosphorus acid, 3 mole of phosphorus acid तिमी जब लिन्छौ यहाँनिर हेर है, यसरी पनि तिम्रो के हुने गर्छ त भने PH3 बनेको हुन्छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ जस्ट याद गर्ने खास ल्याब प्रिपरेसन मात्रै हो, अरू चाहिँ पढ्नु पर्थेन है। ल अब हामी अक्साइड्स अफ फस्फोरस भन्ने पढ्छौँ। यसमा पनि धेरै छैन अड्किनु पर्ने। हेर है, अक्साइड्स अफ हामीले के भनेर भन्यौँ त भने फस्फोरस भनेर हामीले भन्छौँ। सुन है, अक्साइड्स अफ फस्फोरसको कुरा गरौँ। अब यहाँनिर सुन, हजुर हजुर
सर। सर, स्कारलेट फस्फोरस मतलब?
बुझेन,
स्कारलेट फस्फोरस।
पढ्नु पर्दैन भनिसके त व्हाइटको येल्लो, रेडको स्कारलेट र भोइलेट दुवै एउटै हुन्। रेड र तिम्रो स्कारलेट र उयो दुवै एउटै हुन्। फरक यति हो कि एउटा रेड भन्नेले चाहिँ सेमी कन्डक्टिङ बिहेभ गर्थ्यो, स्कारलेट र भोइलेटले अझ तिम्रो के गर्छ त भने ब्याड कन्डक्टिङ बिहेभ गर्छ अझ भन्ने हो भने है। यहाँनिर हेर्नु, अब यहाँनिर सुन त, अक्साइड्स अफ फस्फोरसको कुरा गरौँ। P2O3 र अर्को के रहेछ त भने यहाँनिर हेर, P2O3 सँगसँगै अर्को के रहेछ P4, अनि त्यसपछि सरी यहाँनिर ध्यान देऊ P2O5 भन्ने पनि पढ्नुपर्छ। हामीले पढ्नुपर्ने फस्फोरस जम्मा यति दुईटा हुन्, तर तिमीलाई थाहा छ P2O3 र P2O5 भन्ने दुईटै फस्फोरस डाइमर फर्ममा एक्जिस्ट गर्छन् बाबु। यिनीहरू कस्तो फर्ममा एक्जिस्ट गर्छ भने डाइमर फर्ममा। यसको डाइमर फर्म भनेको के हो P4O6, अर्को के रहेछ त भने P4 के रहेछ त भने O10। अब हेर, यी सबै तिमीले जे जे भने पनि यिनीहरू सबै के हुन् त भने डिहाइड्रेटिङ एजेन्टहरू हुन्। ल हेर है, यिनीहरू के हुन् डिहाइड्रेटिङ एजेन्ट हुन्। अब अर्को कुरा के जान भने यो P4O10 लाई हामीले के पनि भनेर भन्ने गरिन्छ, यहाँनिर ध्यान देऊ है। अल्सो कल्ड हामीले के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर, अल्सो कल्ड तिम्रो के रहेछ फ्लावर अफ तिम्रो के रहेछ फस्फोरस भनेर हामीले भन्ने गर्छौँ। हेर है, अल्सो कल्ड के रहेछ त भने फ्लावर अफ तिम्रो के रहेछ त हेर त फस्फोरस भनेर भन्छौँ। अब हेर, बुकी स्ट्रक्चर हुन्छ नि फ्लावरको, हो त्यस्तै टाइपको स्ट्रक्चर यसले देखाउँछ P4O10, जसलाई चाहिँ हामीले के भनेर भन्यौँ त भने फ्लावर अफ फस्फोरस भनेर हामीले के गर्ने हो यहाँनिर भन्ने हो। बुझेको छ P4O10 जसलाई हामी के भन्यौँ त भने फ्लावर अफ फस्फोरस P4O10 को स्ट्रक्चर। अब हेर अर्को कुरा सुन, यहाँबाट सोध्ने अर्को क्वेसन हेर है, P4O10 को बारेमा थोरै जान्नु पर्यो। यसमा वाटर जोडियो भने H3PO4 भनेर भनिन्छ।
त्यही भएर यसलाई चाहिँ हामीले के भनियो त भने यहाँनिर एनहाइड्राइड अफ के रहेछ त फस्फोरिक एसिड भनेर भनियो। अब हेर P4O10 को स्ट्रक्चर कस्तो हुन्छ म यहाँनिर देखाउने कोसिस गर्छु। यो तिम्रो P भयो अथवा पकाइ यतापट्टि अर्को बनाउँ,
सर एनहाइड्राइड के भन्नुभएको थियो?
एनहाइड्राइड अफ फस्फोरिक एसिड
सर एकछिन अलि ब्याक गर्नु न।
है भयो।
भयो सर।
ल सुन है त, अब यहाँनिर ध्यान देऊ है, म यहाँनिर ल सुन, मैले यो बिचमा किन यस्तो गरेँ भन्दाखेरि हामीलाई यहाँनिर 10वटा अक्सिजन निकालेर हाल्नु छ। यहाँनिर एउटा अक्सिजन मैले भर्छु, यहाँनिर अर्को अक्सिजन मैले भरेँ, ल हेर यहाँनिर चाहिँ मैले अर्को अक्सिजन भरेँ, यहाँनिर अर्को अक्सिजन भर्छु, यहाँनिर अर्को अक्सिजन भर्छु, यहाँनिर अर्को अक्सिजन भर्छु। टोटल कतिवटा अक्सिजन भरियो बाबु हेर, 6वटा अक्सिजन भरियो। P4O6 भन्नेको स्ट्रक्चर यो हो। P4O10 बन्नको लागि फस्फोरसले 5वटा बन्ड बनाउँछ भनेको थिएँ, त्यही भएर यहाँनिर चाहिँ के गरियो त भने अब साइडमा यहाँनिर हेरे, जहाँनिर अघि लोन पेयर थियो फस्फोरसले 5वटा बन्ड पनि बनाउन सक्छ। यसरी चाहिँ हामीले के गरियो त भने भरियो। यो हो स्ट्रक्चर अफ P4O10 भनेर जान। अब यहाँबाट सोध्ने पहिलो क्वेसन भनेको के हो त भने नम्बर अफ तिम्रो के रहेछ त हेर त सर्ट बोन्ड इन के रहेछ त हेर त नम्बर अफ के रहेछ सर्ट बोन्ड इन हामीले के भनेर भन्ने गर्छौँ P4O10 भनेर भन्छौँ। सर्ट बोन्डको नम्बर कतिवटा रहेछ हेर त 1 2 3 4 5 6 अथवा यहाँनिर हेर है सरी 6वटा नै। सर्ट बोन्ड भन्नाले हामीले कसलाई भनेर भन्ने गर्छौँ त भने पाई बोन्ड भनेको के हो त भने यसलाई सर्ट बोन्ड भनेर भनिन्छ है। ल हेर त्यसो भए टोटल यहाँनिर यो जुन सर्ट बोन्ड कतिवटा हुँदो रहेछ 4वटा। र अनि त्यस्तै जस्तो अर्को तिमीलाई क्वेसन आउँछ नम्बर अफ पप बोन्ड भनेको POP bond भनेर हामीले भन्छौँ। Total number of POP bond कतिवटा हुँदो रहेछ हामीले यहाँनिर चाहिँ के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर है सरी 4वटा नै, यहाँनिर ध्यान देऊ। ल हेर गइहाल्यो गइहाल्यो, यहाँनिर सुन है, के छैन यसको स्ट्रक्चर बनाइहाल्यो
सर एकछिन ब्याक स्लाइड देखाउनु।
एकैछिन एकैछिन है त। यहाँनिर हेर्नु बाबु, यसमा चाहिँ तिमीले के बुझ भने यो P4O10 को स्ट्रक्चर हो है। P4O10 भनेर हामीले यहाँनिर भन्छौँ। यहाँबाट सोध्ने क्वेसन भनेको के हो त भने नम्बर अफ तिम्रो के रहेछ सर्ट बोन्ड। सर्ट बोन्ड भनेको के रहेछ त भने यसलाई हामीले के भनेर भन्ने गर्छौँ पाई बोन्ड। पाई बोन्डको सङ्ख्या यहाँनिर टोटल कतिवटा हुन्छ 4वटा। ल हेर है अर्को के भनेर भन्छ त भने नम्बर अफ तिम्रो के रहेछ त हेर त पप बोन्ड भनेको। ल हेर है यहाँनिर ध्यान देऊ, यसमा चाहिँ अघि मैले जुन बनाएँ नम्बर अफ तिम्रो के रहेछ POP bond. Pop bond हुनेको टोटल कतिवटा छ यहाँनिर चाहिँ तिमीले कतिवटा देख्छौ 6वटा है। नम्बर अफ पप बोन्ड भनेको कतिवटा रहेछ 6वटा। नम्बर अफ सर्ट बोन्ड भनेको कतिवटा रहेछ त हेर त 4वटा रहेछ। यसरी चाहिँ हामीले के गर्न सक्यो त भने भन्न सक्यो। क्लियर छ अब बुझेको छौ? सर्ट बोन्ड भनेको कतिवटा रहेछ 4वटा। नम्बर अफ पप बोन्ड भनेको चाहिँ कतिवटा रहेछ 6वटा। यहाँबाट आउने क्वेसन जम्मा यति मात्रै हो।
ल अब हामी नाइट्रोजन फ्यामिलीको अन्तिम topic oxy acids of phosphorus भन्ने कभर गर्छौँ।
सर, त्यहाँ
बुझिन?
नम्बर अफ सिग्मा बोन्ड चाहिँ कतिवटा छ?
सिग्मा बन्डहरू सबै हेर त कतिवटा छ त, गन न। चारवटालाई छोडेर अरू जे जति बन्ड बनेको छ सबै सिग्मा बन्ड। गन्दै जाऊ। यहाँनिर 1 2 3 4 5 6 7 8 यसरी गन्दै गन्दै जाने। यो खप्टिएको चाहिँ होइन, यहाँनिर हुन्छ तिम्रो के छ त भने यो दुईटा यो एकै ठाउँमा जोइन्ट बन्ड चाहिँ होइन है, यो बन्ड यसको छुट्टै हो, यो बन्ड यसको छुट्टै हो, गन्दै जाऊ। ल अनि अर्को यहाँनिर चाहिँ हेर, अब oxy acids of phosphorus last हाम्रो अब सकियो नाइट्रोजन फ्यामिली। यहाँनिर हेर, अक्जी भनेको अक्सिजन भएको एसिड, फस्फोरसले जनरली यहाँनिर हेर एसिडहरू बनाउने गर्छ +5 अक्सिडेसन स्टेट, +3मा अनि +1, अनि त्यसपछि त अब योभन्दा कम अक्सिडेसन स्टेटमा फस्फोरसले एसिड बनाउँदैन है। यहाँनिर हेर, यो सबै एसिड जान्नको लागि तिमीलाई थाहा हुनुपर्छ एउटा एसिडको नाम, जसको नाम के हो त फस्फोरिक एसिड। फस्फोरिक एसिडको फर्मुला के हो? H3PO4 भनेर भन्छौँ। जहाँनिर फस्फोरसको अक्सिडेसन स्टेट कति हो त +5 हो। हेर है, +5 भनेपछि योभन्दा कम अक्सिडेसन स्टेट यहाँनिर हेर H3PO4 त तिमीले यहाँनिर भन्यौ। अर्को हेर, योभन्दा कम +3मा लेख्नु पर्यो भने एकवटा अक्सिजन घटाउ यहाँनिर H3PO3, यसको +3 भयो। अझै एउटा अक्सिजन घटायो भने H3PO2 भन्ने आउँछ, +1 अक्सिडेसन स्टेटमा देख्छौ। अब यहाँनिर हेर, यसको नाम फस्फोरिक एसिड हो भने यसको नाम हामीले के भनेर भन्ने गर्छौँ? फस्फोरस एसिड भनेर हामीले भन्छौँ। अब कसरी भनियो त भने सानो क्लासमा हामीले हायर भ्यालेन्सीलाई के भनेर भनिन्थ्यो? इक, लोवरलाई अस भनेर बोलाइन्थ्यो भने यो अक्सिडेसन स्टेटको लागि फस्फोरिक भनियो भने योभन्दा कम अक्सिडेसन स्टेटको लागि हामीले के भनेर भन्नुपर्छ? फस्फोरस अर्थात् अस भनेर बोलाउनु पर्यो। यो पनि फस्फोरस, यो पनि तिम्रो के हो त भने फस्फोरस भनेर हामीले यहाँनिर भन्छौँ। हेर है, यसलाई पनि हामीले के भनेर भन्छौँ? फस्फोरस भनेर भन्छौँ। तर दुईटै एसिडको एउटै नाम हुन्न। त्यही भएर चाहिँ अब एकदमै कमलाई रिप्रेजेन्ट गर्नको लागि हामी यसको अगाडि के प्रेफिक्स जोडेर लेख्ने हो त भन्दाखेरि अर्थोवाला, सरी अर्थो नै हाइपोवाला प्रेफिक्स हामीले के गर्ने गर्छौँ त भने यहाँनिर चाहिँ जोडेर लेख्छौँ। यो चाहिँ जानु है, यहाँनिर हेर्नु। अब हामीले के गर्ने गर्छौँ त भने यसको अगाडि तिमीले के भनेर जोड्ने गर्छौ? हाइपो। ल हेर त यसको नाम के भयो त भने हाइपोफस्फोरस एसिड। हाइपोको मिनिङ हुन्छ एकदमै थोरै अथवा +1 अक्सिडेसन स्टेटलाई रिप्रेजेन्ट गर्नको लागि हामी हाइपोवाला प्रेफिक्स जोड्छौँ। अब हेर, यिनीहरूको अगाडि के भनेर लेखिएको हुन्छ? कहिलेकाहीँ अर्थो भनेर लेखेको हुन्छ। अर्थो भनेको के हो त भने कमन, अर्थोको meaning common, common phosphoric acid भन्नुको मिनिङ यो हो, अरूको कम्पेरिजनमा यी एसिडहरू इजिली अभाइलेबल हुन्छन्, यसरी चाहिँ यसको रेफरेन्समा भनिएको, त्यही भएर कहिलेकाहीँ अर्थोवाला पनि जोडिन्छ है। ल हेर, अर्थो यसरी भइहाल्यो। अब यहाँबाट सोध्ने क्वेसन यो मात्रै होइन, यहाँबाट सोध्ने क्वेसन के हो भने यिनीहरूको बेसिसिटी सोध्छ बाबु। यिनीहरूको बेसिसिटी भनेको के रहेछ त भने तिमीहरूलाई अब यसको स्ट्रक्चर आउनु पर्यो। पहिला त अब कतिलाई यसको स्ट्रक्चरै थाहा हुँदैन, त्यही भएर पहिला हामी विदाउट स्ट्रक्चर यो तिनटाको बेसिसिटी पत्ता लगाउनु पर्यो भने विदाउट स्ट्रक्चर यिनीहरूको बेसिसिटी थाहा छ नि। बेसिसिटी भनेको number of replaceable hydrogen. Without structure यिनीहरूको बेसिसिटी भनेको हामीले के गर्ने गर्छौँ त भने यहाँनिर हेर, बेसिसिटी भनेको चाहिँ तिमीले के भनेर भन्छौ, नम्बर अफ तिम्रो के रहेछ त हेर त, नम्बर अफ अक्सिजन -1 भनेर गरिदेऊ, यसको बेसिसिटी आउँछ। यसको बेसिसिटी 3 भयो, यसको बेसिसिटी 2 भयो, यसको बेसिसिटी कति हुँदो रहेछ? 1 हुँदो रहेछ। बुझेको छ? यो भनेको बेसिसिटी हो है। ल हेर, अब कतिलाई स्ट्रक्चरबाट कहिलेकाहीँ बनाउनु पर्ने स्ट्रक्चर रिलेटेड समस्या आयो भने गर्ने के? खासमा त एक्चुअली स्ट्रक्चरबाट बनाउने हो यिनीहरूको स्ट्रक्चर, यसरी बेसिसिटी। अब यसको लागि बुझौँ, मैले एकैछिन स्लाइड चेन्ज गरेँ ल। यहाँनिर हेर है, यदि तिमीले फस्फोरसबाट हाइड्रोजन यस्तो स्ट्रक्चरमा देख्यौ र फस्फोरसको यो OH यसरी देख्यौ भने बुझ्नु OH को यो H लाई मात्र रिप्लेस गर्न सकिन्छ, यसलाई रिप्लेस गर्न सकिन्न भनेर बुझ्नु पर्यो। अब जुनसुकै अक्जी एसिड्स अफ फस्फोरस बनाउँदा पनि एउटा स्ट्रक्चर कमन स्ट्रक्चर आउँछ अरे। त्यो कमन स्ट्रक्चर भनेको के रहेछ? पी डबल बोन्ड ओ र ओएच स्ट्रक्चर के हुँदो रहेछ त भने कमन स्ट्रक्चर हुँदो रहेछ भनेर चाहिँ जान। त्यसो भए यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भने यो HPO2 को स्ट्रक्चर के हुँदो रहेछ त हेर त, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने कमन स्ट्रक्चर भनेर भन्ने गर्छौँ। भन्न खोजेको के हो भने तिमीलाई कुनै यहाँनिर हेर एसिडको स्ट्रक्चर लेख्नु पर्यो भने यो स्ट्रक्चर सबैको लागि कमन हुँदो रहेछ। यहाँ जान, तिम्रो नेमको मोड्युलमा पी डबल बोन्ड ओलाई कोअर्डिनेट बोन्ड बनाएर देखाएको हुन्छ, किनभने त्यो चाहिँ लुइस स्ट्रक्चर मिलाउनलाई हो। हामी यहाँ डबल बोन्ड नै किन लेख्छौँ त भने बाबु यहाँनिर ध्यान दिनु, फस्फोरसले 5वटा बोन्ड सजिलैसँग बनाउन सक्छ, अक्टेट बढी भएको कम्पाउन्ड पनि एक्जिस्ट गर्छ, अक्टेट कम भएको कम्पाउन्ड पनि एक्जिस्ट गर्छ, त्यही भएर चाहिँ यहाँनिर कुनै आपत्ति छैन। जस्तै हेर, अब मलाई सपोज भने H3PO4 भन्नेको स्ट्रक्चर बना भन्यो, तिमीले गर्छौ के? यसमा सबैभन्दा पहिला त तिमीले के गर्यौ त भने पी डबल बोन्ड ओ र ओएच स्ट्रक्चर बनाइहाल। तिमीलाई थाहा भइसक्यो अहिलेसम्म के को स्ट्रक्चर बनाइसकेको छौ, H3PO4 मा तिमीले HPO2 भन्नेको स्ट्रक्चर बनाइसक्यौ। अब यहाँबाट चाहिँ तिम्रो बच्यो के त H2 र के रहेछ त भने O2। हेर है, यहाँनिर बचेको के रहेछ त हेर त H2 र O2। जति पनि अब हाइड्रोजन र अक्सिजन बाँकी हुन्छ नि बाबु, तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि OH बनाएर देखाउने कोसिस गर्ने। यहाँबाट तिमी कतिवटा OH निकाल्न सक्छौ, दुईटा OH बनाउन सक्छौ। सपोज H3 यहाँनिर हेर O2 आएको भए दुईटा OH लेख्थ्यौ, एउटा हाइड्रोजन यसरी लेख्थ्यौ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर हेर है त, मैले यहाँनिर के गरेँ त भन्दाखेरि पी डबल बोन्ड OH लेखेँ। अब बाँकी दुईटा OH देखाउनलाई फस्फोरसको बाहिरी सेलमा त कतिवटा इलेक्ट्रोन हुन्छ, 5वटा। भनेपछि अब हामीले यहाँनिर के गर्छौँ त OH, यहाँनिर पनि के गर्छौँ त भने OH, एउटा H यहाँ छ, एउटा H यहाँ छ, एउटा H यहाँ छ, हो। त्यही भएर यसको बेसिसिटी कति भयो त 3 भयो भनेर बुझ्नु पर्यो। बुझिन्छ? ल बुझ्दछौ?
Yes sir.
मेटाफस्फोरिक एसिड, केमिस्ट्रीमा मेटाको मिनिङ के हो त भने आफ्टर है, यसको मिनिङ के हो त भने आफ्टर। आफ्टर फस्फोरिक एसिड किन भन्न खोजेको भने जस्तै हेर, फर मेटा प्रडक्ट भन्ने, मेटा प्रडक्ट तिमीले निकाल्नु छ भने यहाँनिर के गर्ने गर्छौ, जस्तै यहाँनिर सुन, गिभन एसिड भन्नेबाट यहाँनिर हेर्नु, गिभन एसिडबाट एकैछिन है बाबु यहाँनिर ध्यान देऊ, गिभन एसिडबाट एउटा वाटर मलिक्युल निकाल्यौ भने जहिले पनि बन्ने प्रडक्ट के हो त भने मेटा प्रडक्ट हो। हेर है, यिनीहरूको प्रडक्ट के रहेछ त भने मेटा प्रडक्ट। जहिले पनि गिभन एसिडबाट एउटा वाटर निकाल्नु पर्यो, यत्तिकै निकालेको होइन, हिट गरेर। गिभन एसिड भनेको के छ, मेटा पछाडि जे दिएको त्यो गिभन एसिड हो। भनेपछि अब हामीले यहाँनिर के गर्छौँ, जस्तै मेटा फस्फोरिक एसिड लेख भनेर आयो भने तिमीले के गर्नु पर्यो, जस्तै अब यहाँनिर हेर त, यो मेटा फस्फोरिक एसिड भनेर लेख्नु पर्यो भने तिमीले के गर्ने गर्छौ, यसको लागि चाहिँ यहाँनिर सुन, यहाँनिर चाहिँ सपोज तिमीलाई गिभन एसिड के दिएको छ H3PO4, यसबाट एउटा वाटर घटाऊ, यसलाई बल्ल भन्छ के त भने HPO3 भनेर, this is metaphosphoric acid है। यो चाहिँ बुझौँ। लास्ट एउटा हेर, पाइरोफस्फोरिक एसिड भन्ने पढाउँछु। पाइरोको मिनिङ हुन्छ हिट गर्नु। ल हेर है, पाइरोफस्फोरिक एसिड, पाइरोको मिनिङ के हो त भने हिट गर्ने भनेर चाहिँ जान। जहिले पनि पाइरो प्रोडक्ट लेख्नको लागि यहाँनिर हेर, फर पाइरो प्रोडक्ट तिमीले के गर्नु पर्यो त भने take 2 mole of given acid. हेर है, टेक के गर्छ त हेर त 2 मोल अफ के रहेछ त हेर त गिभन एसिड। र अब हामीले के गर्ने गर्छौँ त भने एउटा वाटर तिमीले के गरिदिन्छौ यहाँबाट निकाल्छौ र यसबाट जे बचेको छ नि, ल हेर है, यो बचेको प्रोडक्टलाई हामीले के भनेर भन्ने गर्छौँ, this is के रहेछ त हेर त पाइरो प्रोडक्ट भनेर हामीले के गर्ने गरिन्छ भन्ने गरिन्छ। अब हेर, जस्तै पाइरो फस्फोरिक एसिड लेख्नु पर्यो भने हामीले दुईटा H3PO4 जोड्नु पर्यो। यो जोडेर तिम्रो के आउँछ त हेर त, यहाँनिर सुन, H6P2O8 भन्ने आयो। ल हेर त, H6P2O8 भन्नेबाट तिमीले अब एउटा वाटर घटायो भने आउँछ H4P2O7 हो, यस भनिन्छ पाइरो फस्फोरिक एसिड भनेर। यसबाट तिमी पाइरो सल्फ्युरिक एसिड पनि निकाल्न सक्छौ है यस्तै तरिकाबाट। ल हाम्रो नाइट्रोजन फ्यामिली पुरै सकियो है, नाइट्रोजन फर्स्ट बाँकी अर्को क्लासमा हामी अक्सिजन फ्यामिली पढ्छौँ। अहिलेसम्म तिमीलाई इक्जाममा आउने मिनिमम पनि 3, त्योभन्दा बढी त क्वेसन बनाउनेमा भर पर्छ। 6वटासम्म सोधेको छ यो टपिकबाट। ल आजलाई गर्छु।
एक्सक्युज मी सर,
हजुर भन त।
यो पाइरोको एकपल्ट भन्न मिल्छ?
भन्न मिल्छ। दुईटा एसिड जोड, पाइरो भनेको हिट, हिट गर्दाखेरि 2 मोल लिएर हिट गर्छौ। यहाँनिर हेर्नु, त्यसपछि एउटा वाटर घटाउँछौ, बचेको प्रडक्ट के हुन्छ? पाइरो प्रडक्ट हुन्छ है। जहिले पनि हिट गर्दाखेरि एउटा हो, 2 मोल नै लिन्छ।
2 मोल अफ एसिड नै लिन्छ।
आजलाई चाहिँ।